G2G भनेको के हो, त्यहाँ जानलाई चाहिँ भनिन्छ नि एजुकेसन होइन, खर्च, जब, स्यालेरी।
सजिलो क्वेसन प्लिज।
एकदमै हाम्रो साथीहरू कस्तो भने एकदमै रमाइलो खालको हुनुहुन्छ होइन, धेरै रमाइलो।
हामीले तपाईँहरूको जिज्ञासालाई, प्रश्नहरूलाई अब मेन्सन गरेर केही अब एन्सरहरू एन्सर।
आन्सरहरू राख्ने प्रयास गऱ्यौँ। सो हेलो हजुर, नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म गङ्गा थापाको तर्फबाट। र आज चाहिँ म अलिकति बाहिर छु है, यहाँहरूले देखिसक्नु भएको छ मेरो ब्याकग्राउन्डमा म पार्कतिर निस्केको छु। अनि खासमा आज पार्कमा बसेर यहाँहरू समक्ष भलाकुसारी गर्ने मनसायले हो र यहाँहरूले नै राख्नुभएको धेरै जिज्ञासाहरू छ। यहाँहरूले गर्नुभएको प्रश्नको आन्सर म लगायत मेरा सम्पूर्ण साथीहरू पनि यहीँ हुनुहुन्छ र उहाँहरूलाई पनि मैले एक एक गरेर यहाँहरूले सोध्नुभएको क्वेसनहरू गर्नेछु अनि उहाँहरूले पनि दिनुहुनेछ। सो भिडियोलाई इन्जोय गर्दै अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि एकदमै चिसो हावा चलेको छ, आनन्द भएको छ है गर्मीको मौसममा। साँझ साँझको टाइममा चाहिँ हामी जहिले पनि यसरी पार्कमै आउँछौँ है। सो नत्र त सकिँदैनौँ, फाइनली एकदमै गर्मी छ, यस्तो मजाको ठाउँ छ होइन। अनि मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ यहाँहरूले, उहाँ साथीहरू चाहिँ पुरा आफ्नै तालमा हो क्या, आफ्नै पारामा होइन। अब यहाँसम्म आइसकेपछि त पुरै फोटोसुटहरू होइन, रिल्याक्स त हो। ल अब म उनीहरूलाई पनि गएर एउटा एउटा क्वेसनहरू गर्नेछु। धेरै क्वेसनहरू छ। G2G भनेको के हो, त्यहाँ जानलाई चाहिँ भनिन्छ नि एजुकेसन होइन, खर्च, जब, स्यालेरी, थुप्रै क्वेसनहरू गर्नुभएको छ समग्रमा। फर्स्ट अफ अल त सल्लाह सुझावहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद। र क्वेसनको आन्सर म एक एक गरेर मेरो साथीहरूलाई सोध्नेछु। सो हेरौँ उहाँहरूले कस्तो किसिमको आन्सरहरू दिनुहुन्छ है त। त्यस पछाडि म त छँदैछु। ल जाउँ है त।
मलाई चाहिँ तिम्रो ऊ कत्रो छ भन त, उमेर।
यस्तो फन्नीहरू हुनुहुन्छ कि तपाईँहरूले इन्जोय गर्नु होला है त। ल कस्तो राम्रो भ्यू देखियो है। यो भ्यू सँगसँगै म साथीहरू भएको ठाउँसम्म जान्छु। उनीहरू चाहिँ पुरा रिल्याक्स गरिराखेको छ। थकान मेटाउनलाई चाहिँ यस्तै यस्तै ठाउँमै हो हामीहरू हिँड्ने भनेको। हेलो गाइज, यहाँहरू सबैजनालाई स्वागत छ है त।
Thank you.
के के हुँदैछ यतातिर?
यहाँ सेल्फी।
आमामा कम त ब्युटिफुल छैन ल, हेर्नु त यहाँ। उहाँ नमुना गोरी छ नि, नमुना आमामा जता पनि देखिन्छ, ऊ त अँध्यारोमा पनि आउँछ।
मैले गोरी भएँ, के गर्नु गाह्रो भयो।
अँध्यारोमा लाइट चाहिँदैन।
अँध्यारोमा पनि ऊ चाहिँ आउँछ होइन, उज्यालोमा त भन्नै परेन। ल पेम्बा सिस हेलो, ओके नमुना सिस हेलो,
हेलो।
Hello hello.
अनि रन्जु डार्लिङ,
Yes baby.
मेरो माया मन्जु,
यस माया।
अनि हाम्रो दिजु बर्बा दिजु के छ हालखबर? बिन्दास होइन त? ओके ल।
कहिले गर्नुपर्छ सबैलाई
अनि छ नि मैले आज चाहिँ यहाँहरूलाई अब सबैजना इजरायलमा होइन त, मेरो फ्यामिलीहरूले सोध्नु भएको क्वेसन एक एकवटा जान्छु ल, दिनु है त।
हजुर हजुर हो। हस्
ल ओके, फर्स्ट अफ अल छ
अघि रेडी भएर आएछ। हजुर, खै क्वेसन हेर्दै गर्छु म।
एकदमै इजी छ, हेर्नै पर्दैन है त। ल फर्स्ट सुरुमा चाहिँ म नमुनाबाटै जान चाहन्छु।
हजुर धन्यवाद।
नमुनाजी, G2G भनेको के हो भनिदिनु होला।
हजुर हजुर, G2G भनेको यो सर्टकटमा भनेको हो। जी भनेको गभर्मेन्ट, टु भनेको टु भइहाल्यो, जी भनेको पनि गभर्मेन्ट है। सरकारी कोटाबाट फेरि सरकारी कोटामै जानेलाई चाहिँ G2G भनिन्छ। जस्तै इजरायल सरकारले चाहिँ यहाँको सरकारी हस्पिटलहरूमा नेपाल सरकारलाई चाहिँ त्यहाँको नर्सहरू, केयर गिभरहरू चाहिँ इजरायलको लागि एउटा डिमान्ड गरेको प्रोसेसलाई चाहिँ G2G process भनिन्छ। देशको सरकारले अर्को देशको सरकारसँग गरेको सम्झौता हो त्यो G2G भनेको। हस्, नेपाल गभर्मेन्ट बिच भएको सम्झौतालाई चाहिँ G2G भनिन्छ।
यहाँको इजरायली गभर्मेन्ट र नेपाली गभर्मेन्ट बिचको सम्झौतालाई चाहिँ ओके ल।
हजुर
अनि पेम्बा सिस, यहाँसम्म आउनलाई पढाइ कति चाहिन्छ भनेर क्वेसन राख्नुभएको छ।
हजुर, यहाँसम्म आउनलाई त अब एसएलसी गरे पनि ठिकै छ।
होइन नि, तर नर्सिङ हुन अलिक धेरै धेरै भन्नु
होइन, एसएलसी प्लस टू चाहिँ कम्पलसरी नै हो। अनि त्यसमाथि पनि स्वास्थ्य हेल्थ सम्बन्धी अलिकति तालिम प्राप्त नर्सिङ सेक्टरमा तालिम
नर्सिङहरू
एएनएम, सिएमए।
प्राप्त भएको चाहिँ एकदम महत्त्वपूर्ण छ यसमा। यहाँ आउनलाई चाहिँ त्यसमा चाहिँ विशेष विशेष भूमिका खेलेको छ।
एचएहरू।
त्यो यहाँ आउनलाई अब त्यो काम हाम्रो चाहिँ हेल्थ सेक्टरभित्र नै परेको भएर नै होइन, त्यो चाहिँ एकदम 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 त्यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट नै हो।
हजुर, मेडिकल लाइनको मान्छेहरू चाहिँ आवश्यक पर्छ। सजिलो क्वेसन प्लिज।
एकदमै हाम्रो साथीहरू कस्तो भने एकदमै रमाइलो खालको हुनुहुन्छ होइन, धेरै रमाइलो गर्नुहुन्छ है उहाँहरूले।
प्लिज म्याम, यो सानी लुरीलाई अलिक सानो क्वेसन दिनु।
क्वेसन अलिक गर्नु भयो।
ओके ठिक छ, मैले सेम क्वेसन चाहिँ पर्वा सिसलाई सोध्न चाहन्छु। यहाँसम्म आउनलाई चाहिँ हाम्रो एज चाहिँ कति हुनुपर्छ, जस्तो एजुकेसन बारेमा अनि भिजाको बारेमा चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
23 थियो। 25 हो।
25 to 45 हो।
ओके।
25 पर्छ नि त।
हाम्रो अब त्यो साथीहरूले एजुकेसनको बारे चाहिँ भनिहाल्नु भयो होइन।
25 अब पहिला क्वेसन पुरा बनाउनु पर्दैन हामीले।
एज चाहिँ हाम्रो 25देखि
एकैचोटि डाइरेक्ट गरे
आउँदैन, सबै मलाई सोधेको म भन्छु।
39 को बिचमा भन्नुभएको थियो होइन। अब आउने प्रोसेसमा चाहिँ के हुन्छ थाहा छैन।
नै हामी कसरी आएको, हाम्रो एजको विषयमा।
हामी चाहिँ 25देखि 39 वर्षभित्रको मान्छेहरू आएको। मेडिकल फिल्ड भयो भने उसले एसएलसी +2 गर्नु पर्दैन र मेडिकल होइन +2
एसएलसी +2 होइन दिदी, गर्नुपर्छ,
एसएलसी सकेर
एसएलसी हामीले यदि हामी मेडिकल फिल्डमा छैनौँ भने चाहिँ +2 पास गरेर 3 महिने ट्रेनिङ गरेको हुनुपर्छ।
गर्नुपर्छ, कम्पलसरी हो। पढे त कम्पलसरी छ।
अनि मेडिकलपट्टि फिल्डको साथीभाइहरूले चाहिँ गर्नु पर्दैन, 3 दिनको ए 3 महिने कोर्स लिनु पर्दैन।
मेडिकलको सर्टिफिकेट नै हुन्छ।
ओके, इजरायल जानको लागि कुन फ्याकल्टीको डकुमेन्ट पेस गर्नुपर्छ?
म भन्छु नर्सिङको के मेडिकल लाइनको
अब स्पेसल्ली एसएलसी पास गरिसकेको हामी महिलाहरू छौँ भने चाहिँ अब एचए अनि एएनएम,
एएनएम
मेडिकल फिल्ड भन्नु न,
सिएमए मेडिकल फिल्डपट्टि भयो भने +2 गरेको हुन परेन।
मेडिकल लाइनको स्टाफ नर्स पनि छन् कति।
परेन।
यदि उहाँहरूसँग चाहिँ त्यो हेल्थ सेक्टरको सर्टिफिकेट छैन भने चाहिँ +2 गरेर हामीले 3 महिनाको केयर गिभरको ट्रेनिङ लिएर त्यस पछाडि मात्रै हामीले एप्लाई गर्न सक्छौँ।
Okay, thank you so much Rani. अहिले चाहिँ फ्रेस भयो होइन त? ओके, इन्डियाबाट चाहिँ हामीले भिजा कसरी अप्लाई गर्न सकिन्छ यहाँले प्रश्न पारिदिनु होला।
इन्डियाबाट चाहिँ सब कुछ इन्डियन डकुमेन्टहरू चाहिन्छ होइन। त्यसमा Aadhaar card, ration card, PAN card, voter card, passport
त्यो illegal काम होइन फेरि।
legal काम होइन त, नगर्नु होला।
सबै होइन। तर त्यसमा चाहिँ उहाँको बासिन्दाहरूले चाहिँ इलिगल हुँदैन, लिगलै हुन्छ।
नै कसरी गर्न सकिन्छ भन्ने।
नेपालबाट जानेहरूको चाहिँ सबै इलिगल डकुमेन्टहरू बनाउनुपर्छ। त्यसको लागि सबै एप्लाई गर्ने, वहीँ बसेर 3 महिना ट्रेनिङ लिनुपर्छ, नेपालको ट्रेनिङले हुँदैन। अनि उहीँबाट प्रोसेस गर्ने, खर्च पनि ज्यादा नै लाग्छ, एबभ 4 लाख 40 लाख भनौँ न, समथिङ त्यस्तै लाग्छ होला सुने अनुसार होइन।
हल्ला सुने अनुसार हामीले।
कति मान्छेहरू चाहिँ 60 लाख पनि तिरेर आउनु भएको छ वहीँदेखि, हाम्रो
हजुर हजुर,
यो ठाउँमा।
साथीहरू आउनु भएको छ
इजरायल
ओ my God, सुन्नुभयो नि हजुरहरूले, 60 लाख तिरेर यो ठाउँमा
इजरायलमा,
छन्, धेरै मान्छे सुनेको छ।
आउनुभएको छ दाजुभाइ दिदीबहिनीहरू है त।
धेरै नै आउनु भएको छ।
तर
ल दाजुभाइ दिदीबहिनीहरू भन्ने बित्तिकै यहाँले राख्नुभएको अर्को एउटा क्वेसन छ, केटालाई पनि अथवा छोरा मान्छेलाई पनि हामी इजरायल जान मिल्छ कि मिल्दैन या केटी मान्छे मात्रै हो भन्ने क्वेसन छ। मन्जु सिस।
दुवैजना मिल्छ। अब तपाईँहरूको उमेर 25 क्रस भएको हुनु पर्यो, वेट 45 केजीभन्दा माथि पुग्न पर्यो, अनि दुवैजना आउन हाइट 5 फिट माथि लेडिज र 5'5" भन्दा माथि जेन्ट्स जस्तो लाग्छ के अरे हामीलाई होइन, बिर्सिसक्यो हामीले।
हाइट हुन पऱ्यो, 5 फिटभन्दा बढी हाइट, जेन्ट्स हुन पऱ्यो। हो हो हो,
अब 2 वर्ष अगाडि ट्राई गरेको हो, अब अहिले आएर हाम्रो काम सक्सेस भएर हामी यता आइपुगेका छौँ।
त्यही भएर सबै लगभग बिर्सिसक्यो।
हो, लगभग सबै बिर्सिन लागेका छौँ, तर
बिर्सिया छैन, यादै छ।
याद भएको कुराहरू चाहिँ त्यति हो कि छोरा मान्छे आउन मिल्छ कि मिल्दैन?
मिल्छ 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 माया मिल्छ।
ओके ल, ओके, म जाँदैछु नमुना सिस्टर, ब्युटिफुल सिस, गोरी मायालु होइन। यहाँ चाहिँ क्वेसन एउटा कस्तो छ भने, एकचोटि गएर आएपछि हामी फेरि जान मिल्छ कि मिल्दैन, पुनः भिसा प्रोसेसिङ गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन छ।
मस्के थिएँ र
मिल्दैन।
यो विषयमा यहाँले प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
यो चाहिँ एकदम सबैले जान्नै पर्ने क्वेसन जस्तो लाग्छ मलाई होइन, किनभने धेरै मान्छेले त्यो कुरा सोधिरहनु पर्ने हुन्छ, हामीले पनि सुनिरहेको हुन्छौँ। त्यस विषयमा चाहिँ इजरायल कन्ट्रीको केसमा चाहिँ त्यो चाहिँ मिल्दैन, किनभने यदि हामी G2Gबाट आएर उहाँ हामीले कन्ट्र्याक्ट गरे अनुसारको भिजाको टाइम सकिसकेर फेरि हामी फर्किन चाह्यौँ भने चाहिँ यहाँ सम्भव छैन। त्यो चाहिँ एकदमै मिल्दै नमिल्ने कुरा हो।
इन्डियाको त डाइरेक्ट हुँदैन भनिरहेको हुन्छ क्या, हुँदैन भन्दा पनि त हुन्छ, किन हुँदैन, भइरहेको भए पनि त हामी त जिटुजीबाट आएको त्यस्तो कुराहरू गर्नु।
किनभने अर्को क्वेसन फेरि कसको कुरा के सँगसँगै के छ भने एउटै फ्यामिलीको मान्छे पनि यहाँ आउन मिल्दैन। यहाँ यदि आफ्नो एउटा परिवारको कोही आफ्नो रिलेटिभ छ भने पनि पिबाले उसलाई भिजा दिँदैन, पत्ता लगाइहाल्छ।
पत्ता लगाइहाल्छ, ठ्याक्कै थाहा पाउँछ।
हाम्रै साथीहरू पनि 4-5जना साथीहरू हामीसँगै आउनु खोज्नुभएको, उहाँको हस्बेन्डहरू, उहाँको आफ्नो रिलेटिभ्सहरू भएको मान्छेहरू पनि उहाँहरूको बिचरा क्यान्सल भयो होइन आउने बेलामा।
हो हो।
त्यसकारण यो देशमा आएर एकचोटि गएर आफ्नो समयावधि सकिसकेपछि चाहिँ फेरि चाहिँ आउन मिल्दैन, किनभने यो सरकारी कोटा हो। अब यो एकदम राम्रो अवसर हो, त्यही भएर एकचोटि एउटा फ्यामिलीको एउटा मान्छेलाई मात्रै अवसर दिन्छ यो सरकारी कोटामा। त्यसकारण चाहिँ त्यो चाहिँ अलिक सम्भव छैन है जानकारी।
ओके, नेक्स्ट क्वेसन जान सक्छु?
हजुर, एकदमै एकदमै।
ओके, स्यालेरी कति हुन्छ भन्ने कुराहरू पनि उठाउनु भएको छ, यो विषयमा प्रश्न पारिदिनु होला।
हजुर, एकदमै। स्यालेरी चाहिँ कस्तो हुन्छ भने अब हामीले कन्ट्याक्ट गरे अनुसार चाहिँ हामीलाई 7 घन्टा 6 दिनको चाहिँ हाम्रो लागि चाहिँ हामीलाई अहिले चाहिँ 5880मा चाहिँ हामीले कन्ट्याक्ट गरेको, कतिको 661 चाहिँ पनि आएको छ, 62 चाहिँ पनि छ।
5800 महिनाको 6मा 62 सय नि छ कसैको बेतापत्ती हेरेर होइन,
तर हाम्रो कस्तो हुन्छ भने हामीले 7 घन्टा काम 6-7 घन्टा 6 दिन काम गर्छौँ, त्यसपछि हामीलाई दिनको 4 आवर चाहिँ हामीलाई ओभर टाइम दिन्छ। त्यो प्लस गर्दा चाहिँ हामीले कन्ट्याक्ट गर्दा चाहिँ खासमा राम्रोसँग हस्पिटल अनुसार हुन्छ, कसले कति काम पाउँछ, कति पेसेन्टहरू छन् त्यसमा डिपेन्ड हुन्छ, यसको यति नै हुन्छ भन्ने छैन।
ठाउँ हेरेर।
तर 3देखि 4-5सम्म चाहिँ कमाइ हुन्छ है। तर अझै धेरै कमाउनु पनि हुनुहुन्छ। अब त्यो चाहिँ अब अलिक पछाडि भाषा सिक्नु पऱ्यो, काम सिक्नु पऱ्यो, हस्पिटलको काम हो, पेसेन्ट केयर गर्न सजिलो छैन। त्यो कमाइ चाहिँ हजुरको हातमा डिपेन्ड हुन्छ, तर मिनिमम 2.50-3 लाख चाहिँ तपाईँको स्यालेरी हुन्छ।
भाषा सिक्नुपर्छ भन्ने कुरा उठाउनु भयो, के भाषा जरुरी छ?
हजुर, यस्तो हो, भाषा चाहिँ हामीलाई नेपाल हुँदा हामीलाई इङ्ग्लिस, हामीलाई त अङ्ग्रेजीकै क्वेसनको एन्सरहरू हामीले अङ्ग्रेजी नै परीक्षा दिएको, भाषा परीक्षा हामीले अङ्ग्रेजीमा दिएको, हाइट वेट इन्टरभ्यू हामीले सबै अङ्ग्रेजीमा दिएको। तर म जब यो देश यहाँ जब आइपुगेँ, म आएको भोलि 15 दिन हुन्छ, मैले चाहिँ के फिल गरेँ भने अब यहाँनिर सबैजना इङ्ग्लिस बुझ्नुहुन्छ, तर अलिकति माथिको नर्सहरू, डक्टरहरू होइन, हेड नर्सहरू उहाँहरूले मात्र, जो पेसेन्टहरू हुनुहुन्छ उहाँहरू एकदमै थोरैले नै भाषा बुझ्नुहुन्छ। त्यही भएर भाषा चाहिँ थोरै जति हुन्छ अलिकति आफूलाई हुन्छ नि बेसिक कुराहरू त्यो चाहिँ जानेको एकदमै राम्रो, बेसिक नलेज चाहिँ राखेको एकदमै राम्रो लाग्यो हुन्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
नलेज चाहिँ राख्नै पर्यो। Okay guys, thank you so much है। यहाँहरूले मलाई लाग्छ यहाँहरूले खोज्नुभएको क्वेसनको आन्सर प्रपरली पाउनुभयो होला।
अझै केही जिज्ञासा छ भने होइन?
सो अझै यहाँभन्दा धेरै जिज्ञासा छ भने कृपया कमेन्ट लेख्न भने नभुल्नुहोला। हामी तपाईँहरूको माझमा यसरी नै आउँछौँ होइन।
हजुर,
सबैजना साथीहरू रमाइलो,
Thank you for your question Maya.
सबै साथीहरू एकदमै रमाइलो हुनुहुन्छ, केही झिन्झट मान्नु पर्दैन होइन। सो यहाँहरूले आफ्नो मनको कुराहरू प्रष्ट खोलिदिनु होला, एक एक गरेर कोसँग क्वेसन राख्न चाहनुहुन्छ,
एकदम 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 एकदम।
अब क्वेसनहरू छ भने
कोसँग क्वेसन राख्न चाहनुहुन्छ हजुरहरू आउनु होला।
के साह्रो भन्नु
के अरे के अरे के अरे
हाम्रो साथी यहाँ एकजना
बिहेको कुरा गर्दै थियो, भ्याकेन्सी खाली
ए लामो लामो
यो वधु हुनुहुन्छ, यदि राम्रो खालको वर मिल्यो भने हामी हाम्रो
अलिकति डक्टर चाहियो अब त मन्जु दिदी, अब त डक्टर चाहियो नि हाम्रो नर्सलाई त, कहाँ होइन, जो पायो त्यो त कहाँ हुन्छ यसरी नर्सिङ
बहिनीलाई जो पाए त्यही त हुँदै हुँदैन।
हेर त्यहाँ
हुँदैन होइन। अब चाहिँ डक्टरै चाहिन्छ। यस, एकदम।
ब्युटिफुल अब पैसा पनि राम्रोसँग कमाउँछिन् इजरायल
भाउ बढे।
ए अब त उन त डलर डलर
आएर योग्य खालको वधु चाहियो।
डलर डलर।
ल यसरी चाहिँ एकदमै रमाइलो गर्नुहुन्छ है उहाँहरूले चाहिँ, जस्ट टाइम पास मात्रै हो, अन्यथा नलिनु होला है। लु है हजुर, अब चाहिँ पार्कबाट अलिकति अगाडि आइयो हामी, यस्तै हो होइन। हजुरहरू हामीहरू खतरा खुत्रुक कुराकानी भनेको भइरहन्छ। अनि घाम अस्ताउने बेला भएको छ, यता चाहिँ साह्रै ढिलो अस्ताउने हो घाम पनि, हाम्रो नेपालमा जस्तो हुँदैन। हुन त अहिले नेपालमा एकदमै गर्मी बढेको छ अरे है, अघिल्लो वर्षभन्दा यो वर्ष निकै गर्मी छ अरे त्यहाँ पनि भन्ने सुनेको छु। यता त गर्मीको कुरै गर्नु पर्दैन होइन, अब गर्मी ठाउँमै छौँ हामी पनि।
त्यो बन्दरगाह पनि देख्नु
अनि ए बन्दरगाह नै हो, यहाँ दिदीले सिपको बन्दरगाह देखाउँदै हुनुहुन्छ। म अलिकति पर आइपुगेको छु, साथीहरू अगाडि अगाडि हुनुहुन्छ है। यहाँ हेर्नु होला, यहाँ भ्यू कस्तो मजाको देखिरहेको छ कि यहाँबाट। ओके, यहाँ हेर्नु, यी कस्तो दामी छ। अलि के यो एन्टी पर्छ के एन्टी होइन। ल पेम्बा सिस्टर अँध्यारो कालै देखियो
उ यता बस्या नि हुन्छ हौ।
अँ भने यतापट्टि चाहिँ उज्यालो राम्रो आउँछ नि, फेरि यस्तो दामी आउँछ होइन।
क्या हेर्नु त।
अँ यता
सिपवाला रेस्टुरेन्ट छ नि, सिपवाला रेस्टुरेन्ट, सिपवाला रेस्टुरेन्ट।
हो ओके। अनि यतापट्टिको भ्यू देखाउनु पऱ्यो हजुरहरूलाई भन्यो, पुरै कालै आउँछ कि। ल हेर्नु यहाँ, यो एन्टी परेकै घाम अस्ताउने बेला आएको छ नि त, अनि त्यो भएर है। ओ my God, यहाँबाट हेर्नु त, यहाँबाट हेर्नु यस्तो दामी देखिन्छ, हेर्नु यहाँ। ओहो, त्यहीँ गएर डुबुल्की मारेर बसौँ जस्तो हुन्छ नि, के गर्नु है।
यहाँ
हो लु, अब त्यही त हो नि, बाहिर हिँडिसकेपछि चाहिँ फोटो खिच्नलाई चाहिँ पुग्दै पुग्दैन है।
कि चाक अलिकति तल।
100वटा 200वटा फोटो खिच्ने हो रानीहरूले, अनि जति खिचे पनि पुग्दैन उनीहरूलाई। ऊ अर्कोले कपाल फुकाउन थाल्यो, फिजाइ अब ठ्याक्कै मलाई नि खिचिदिनु भनेर।
संस्कृतको विज्ञापनमा
अब अनि म त यी यत्तिकै हो, पछि पछि आफ्नो त जति फोटो खिच्यो त्यति कालो कालो आउँछ, कुन्नि के भयो, मान्छे नै कालो हुन त होइन, त्यो भएर पनि होला। भ्यू चाहिँ एकदमै दामी छ। मैले उतापट्टि देखाउनु लागेको, घाम पऱ्यो क्या अलि है। ल हजुर, अब चाहिँ म भिडियोलाई लगभग अन्तिम अन्तिम गर्न चाहन्छु। अनि सँगसँगै यहाँ मेरो माया हुनुहुन्छ। सो हेलो माया, म त यिनलाई देखेपछि जति बेला नि हेलो हेलो भन्न मन लाग्छ है। अब हामी लगभग अन्तिम अन्तिममा छौँ र जाँदा जाँदै चाहिँ के भन्छौँ, यसो मिलाएर भनौँ न हजुर।
जाँदा जाँदा चाहिँ हामीले तपाईँहरूको जिज्ञासालाई, प्रश्नहरूलाई अब मेन्सन गरेर केही अब
एन्सरहरू राख्ने प्रयास गऱ्यौँ।
एन्सर दिने प्रयास गरेका छौँ। यदि हजुरहरूलाई अझै केही नबुझेको कुरा छ भने क्वेसन राख्न सक्नुहुन्छ। र लास्टमा मेरो साथीको च्यानल चाहिँ गङ्गा अफिसियल युट्युब च्यानलमा गएर चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि तपाईँहरूलाई हामी यस्तै रोमान्टिक भिडियोहरूका साथ उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद, बाई।
धन्यवाद माया, उहाँले भने जस्तै। सो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि सँगसँगै बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नुहोला। सो अब चाहिँ म छुट्टिन चाहन्छु। अनि हुन्छ, समय परिस्थिति सँगसँगै नयाँ ठाउँ, नयाँ परिवेशमा मैले यहाँहरूलाई चाहिँ थोरै थोरै म आफू हुन्छ नि, एउटा अब टाइम त लाग्छ पनि होइन। सो थोरै समय मिलाएर पक्कै पनि भिडियो बनाउने कोसिस चाहिँ गर्नेछु, यहाँहरूको माझमा आउने प्रयास गर्नेछु। ल अब छुट्टिन्छु, एकदमै मिस गरेको छु यहाँहरू सम्पूर्णलाई। Thank you so much. फेरि भेट्नेछु अर्को भिडियोमा। Bye, love you all.